देश छोडेर हिँडिरहेको भिडमा अर्को एउटा पक्ष यस्तो छ जो रहरले देश छोडिरहेको छ। बाध्यताले देश छोड्नेहरूको तुलनामा रहरले देश छोड्नेहरूको सङ्ख्या कम छ, तर यो सङ्ख्या भने दिनहुँ बढ्दो छ। नेपालमा पनि उनीहरूको फ्यामिली ब्याकग्राउन्ड राम्रै छ, चाहेको भए उनीहरूले नेपालमै बसेर पनि केही गर्न सक्थे, तर उनीहरूलाई नेपालमा बसेर सङ्घर्ष नै गर्नु छैन। उनीहरूलाई विदेश जानु छ, अमेरिका, अस्ट्रेलिया, युरोप लगायतका कुनै एउटा विकसित देशमा जानु छ अनि उतैको पिआर वा सिटिजनसिप लिएर उतैतिर सेटल हुनु छ। उनीहरू बिदाका बेला केही महिनाका लागि नेपाल फर्केर आउलान्, तर पर्मानेन्टली भने कहिले पनि आउने छैनन्। यस्ता मान्छेहरू नेपाल नै छोडेर पर्मानेन्टली माइग्रेट भइरहेका छन्। स्टिल यस्ता मान्छेहरू नेपालको पपुलेसन साइजको एउटा स्मल फ्र्याक्सन मात्रै हुन्। सामाजिक सञ्जालमा चर्चा भए जस्तो देश नै सकियो, देश नै रित्तियो, अब त बर्बादै भयो भने जस्तो अवस्था पनि होइन। अझै पनि सबै बिग्रिसकेको छैन, आशाका किरणहरू अझै बाँकी छन्।